पुस्तक छ, पुस्तक ल्याएको छु, तपाईको लागि पुस्तक ल्याएको छु भन्नाले के हुन्छ? हिन्दीमा हुन्छ आपके लिए पुस्तक ल्याया हूँ, लेके आया हूँ।
लेके आया हूँ।
ओके, आपके लिए पुस्तक लेके आया हूँ। यो लागि, लिए, आपके लिए, यो लागिले के जनाउँछ? कसले भन्न सक्छ? लागिले के जनाउँछ?
व्यक्तिको नामको ठाउँमा।
तपाईको लागि पुस्तक ल्याएको छु भन्दाखेरि यो लागि भन्ने जुन शब्द भएको वाक्य छ त्यसले चाहिँ कारण जनाउँछ, जोडेको शब्द छ, त्यसले कारण जनाउँछ।
जोडेको।
कज भन्छ त्यसलाई। कज भनेको के हो? कारण। कारण के, कसको लागि भन्दाखेरि तपाईको लागि पुस्तक ल्याएको छु भन्दाखेरि त्यो पुस्तक ल्याउनको कारण चाहिँ को हो त? तपाईँ। तपाईको लागि कारण चाहिँ को हो त? तपाईँ। त्यसकारण तपाईले जति पनि बाइबलमा लागि भेट्नुहुन्छ भने त्यहाँ कारण छ। के कारण हो, के कारणले काम भइराखेको छ त भन्दा पुस्तक तपाईको लागि, भनौँ न, तपाईको लागि पुस्तक ल्याएको छु भन्दाखेरि यहाँ कारण चाहिँ को छ त? कारक वस्तु को छ? कारण कसको लागि ल्याएको छ? पुस्तक कसको लागि? यहाँ तपाईको लागि पुस्तक ल्याएको छु, पुस्तक कसको लागि ल्याएको?
तपाईँको लागि।
तपाईको लागि। अनि कारण चाहिँ को हो त? तपाईँ हो,
तपाईँ।
हैन? कारण चाहिँ को हो त? तपाईँ।
तपाईँ।
किनभने तपाईको लागि नै ल्याएको हो, तपाईलाई चाहिएको थियो, तपाईलाई चाहिएको कारणले गर्दा ल्याएको हो।
तपाईँलाई चाहिएको थियो ल्याएको।
त्यसकारण जुनसुकै सेन्टेन्समा तपाईले बाइबलमा हेर्नुभयो लागि भने त्यो कारण हुन्छ, त्यहाँ त्यो कारणले ल्याएको हुन्छ। जस्तो उदाहरणको लागि प्रभु येशूले तपाईको लागि मुक्तिको मार्ग प्रशस्त गर्नुभयो। ओके, प्रभु येशूले तपाईको लागि मुक्तिको मार्ग खोल्नुभयो। यहाँ कारण चाहिँ को छ प्रभु येशूले मुक्तिको मार्ग खोल्नलाई?
हामीलाई बचाउनलाई।
हामीलाई बचाउनलाई, तपाईको लागि कारण। त्यसकारण लागि भनेको मतलब के भने त जहाँ लागि आउँछ त्यहाँ कारण आउँछ। के कारण, कसको कारण? जस बाइबलमा तपाईँ जहाँ देख्नुहुन्छ यस्ता शब्दहरू, तपाईले यो कुरो बुझ्नुपर्छ कि त्यहाँ कारण आउँछ। जस्तो अर्को लागिले के पनि जनाउँछ भने रिजन पनि आउँदछ। रिजन भनेको यो पनि कारणै हो। रिजन भनेको के कारणले, के कारणले गरेको, के कारण भनेको किन गरेको। हाम्रो पापको लागि प्रभु येशू क्रुसमा मर्नुभयो। मिल्यो वाक्य मिल्यो? हाम्रो पापको लागि प्रभु येशू क्रुसमा मर्नुभयो भन्दाखेरि के कारणले मर्नुभयो प्रभु येशू?
पापको लागि, हाम्रो पापको लागि, हाम्रो।
पापको लागि। कसको पापको लागि? हाम्रो पापको लागि। भने लागि भन्ने शब्द आयो भने कि त कज अथवा रिजन हुन्छ। भन्नुको मतलब कारण हुन्छ। कारण भन्ने बित्तिकै के हो त त्यहाँ? के कारणले प्रभु येशूको मृत्यु भयो? के कारणले प्रभु येशू मर्नु पर्यो? प्रभु येशू आफ्नो इच्छा बाहेक मर्नुपर्ने होइन नि। किनभने प्रभु येशूले त्यत्रो त्यत्रो मिराकल गर्नुभयो भने उहाँलाई मार्न आउनेलाई उहाँले नै आक्रमण गरेर तहस नहस गर्न सक्नुहुने थिएन र?
सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो नि भन्ने कुरा त हामीमा बाइबलले प्रमाण गरिसकेको छ नि। किनभने प्रभु येशूलेमा त सारा शक्ति छ, सारा अधिकार छ, भनेपछि उहाँले त श्राप दिनुभयो भने त सबै खतम हुन सक्ने, उहाँको खतम पार्न सक्ने उहाँको शक्ति छ, तर उहाँले त्यो गर्नु भएन। बरु एउटा भेडा काट्न लगिएको भेडा जस्तो गरेर जानुभयो। के को लागि,
पापको लागि, हाम्रो लागि।
कसको लागि हो भन्दाखेरि चाहिँ यही कारण हामीले बुझ्नु पर्दछ। जहाँ जहाँ हामीले बाइबलमा लागि भेट्छौँ, त्यसकारण तपाईँ सानो सानो शब्दहरू बाइबलमा भेटिन्छ नि, त्यस्तोलाई हामी र, तर, पनि, त्यसैले, यसैले, लागि, पनि, किनभने यस्ता शब्दहरूलाई ठुलो महत्त्व राख्छ, एकदमै ठुलो महत्त्व राख्छ।
लागि।
अनि अर्को कुरा छ त्यो, ताकि, त्यसकारण, जो भनेर भनिएको छ भने परिणामको कुरा जनाउँछ। त्यो भनेको के हो भन्दाखेरि त्यो भनेपछि त्यो, हजुर, त्यो भन्ने कसरी जनाउँछ भन्दाखेरि त्यसलाई इङ्ग्लिसमा द्याट पनि भन्छ। त्यो भन्ने बित्तिकै त्यसले परिणाम जनाउँछ। त्यति, त्योबाट के आउँछ? त्यति, यति भन्ने कुराहरू परिणाम आउँछ। त्यति यति भनेको के हो त? यति धेरै, त्यति धेरै भन्ने कुरा आउँछ नि, यतिका त्यतिका भन्ने कुराहरू आउँछ। हो, त्यसलेबाट के जनाउँछ भनेदेखि परिणाम जनाउँदछ। र यस कारणले के जनाउँछ? परिणाम जनाउँछ। परिणाम भनेको के हो? रिजल्ट हो, रिजल्ट। यस कारण भनेर हामीले भन्छौँ, यसैले त्यसैले भन्छौँ। यहाँ अघि यसैले भनेको थियो होइन, यसैले भनेको माथि कनेक्सन हुन्छ भनेको थिएँ होइन, माथि बोलेको कुराको रिजल्ट हो यो। जस्तो उदाहरणको लागि हामी प्रिचिङ गर्दा पनि धेरै प्रिचिङ गर्दै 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 जाँदा लास्टमा के गर्छौँ, भन्दै जाँदाखेरि त्यसकारण भन्छौँ नि। यो त्यसकारण भनेको अर्थ चाहिँ के हो त? त्यसकारण भन्नुको मतलब के हो भनेदेखि अघि भनेको सबै कुराहरूको एज ए रिजल्ट भनेको के, ती सबै कुराहरूको एउटा परिणाम स्वरूप यस्तो हुन्छ भनेर बताएको। त्यसकारण, यसकारण, त्यसकारण, त्यो, अनि त्यस्तै गरिकन जो भन्यो भने चाहिँ के भन्छ, त्यसले परिणाम जनाउँछ। त्यसै गरिकन अर्को हुन्छ कि अर्को के हुन्छ भने उद्देश्य जनाउने हुन्छ। लाई भन्यो भने त्यो उद्देश्य जनाउँछ। जस्तो उदाहरणको लागि मुनालाई पुस्तक देऊ भन्यो भने के हुन्छ? त्यो पुस्तक दिने चाहिँ उद्देश्य के हो त भन्दा मुना हो एउटा। त्यसले गर्दाखेरि त्यस्तो गर्दा हामीले जति यहाँ त्यो स्ट्रक्चरल मार्कर भन्छ यस्तालाई। स्ट्रक्चरल मार्कर भनेको यी साना साना शब्दहरू हुन् जुन शब्दले बाइबलको स्ट्रक्चरै चेन्ज गरिदिन्छ। भने यस्तो कुरालाई चाहिँ हामी के गर्छौँ भनेदेखि स्ट्रक्चरल मार्कर भनिन्छ। अब स्ट्रक्चरल मार्करको लागि तपाईँलाई नोट दिन्छु पछि, यहाँ सबै लेखेको हुन्छ, अनि तपाईँले यो लिस्टबाट तपाईँ पछि हेरेर अनि पत्ता लगाउने अनि कुनबाट कसरी छ भन्ने कुरा अनि हामी पत्ता लगाउन सक्दछौँ। अघि हामीले के भन्यौँ त भन्दाखेरि स्ट्रक्चरल मार्कर सबभन्दा पहिला हामीले के भन्यौँ, एक नम्बरमा मेन भर्ब हेर्नुभन्दा अगाडि क्लजहरू हेऱ्यौँ। इन्डिपेन्डेन्ट क्लज, डिपेन्डेन्ट क्लज हेर्नुपर्छ। बाइबल स्टडी मेथडमा त्यो प्याराग्राफमा हामीले डिपेन्डेन्ट क्लजहरू, इन्डिपेन्डेन्ट क्लजहरू के के छन् भनेर हेर्नुपर्छ भनेर भन्यौँ। त्यसपछि मेन भर्ब भनेर कुन कुन हो हेर्नुपर्छ भन्यौँ। त्यसपछि स्ट्रक्चरल मार्कर, त्यो सानो सानो शब्दहरू कुन कुन छन् त्यहाँ स्ट्रक्चर चेन्ज गर्ने खालको मार्करहरू त्यो हेर्नुपर्छ भन्यौँ। अब अर्को छ यसपछि आएर चौथो नम्बरमा साहित्यिक विशेषताहरू। साहित्यिक विशेषताहरू, ओके, साहित्यिक विशेषताहरू। अब तपाईँहरूलाई अलिक धेरै बुझ्न कठिन भएको होला, मलाई अलिकति महसुस भइरहेको छ। Don't worry about it, किनभने यसमा सबैभन्दा अलिकति स्ट्रेस दिने भनेकै यही स्ट्रेस पार्ट हो।
तपाईँलाई किनभने ग्रामरमा हामी कति स्कुलमा पढ्दा ग्रामरमा अल्छै हुन्छौँ, ग्रामर भनेपछि एकदम झ्याउ लाग्छ होइन, एकदम झ्याउ लाग्छ।
झ्याउ लाग्छ।
अब मलाई पनि झ्याउ लाग्छ, कहिले ग्रामरको घोप्टा घोप्टा टेन्सनै हुन्छ होइन। त्यसले गर्दा ग्रामर मिलाएर अहिले पनि लेख्नु पऱ्यो भने अब नेपाली इङ्ग्लिस जे लेखे पनि ग्रामरै मिल्दैन, ग्रामरकै टेन्सन भइरहन्छ होइन। अनि त्यसले गर्दा यहाँ पनि अहिले ग्रामर भन्ने बित्तिकै हिसाब जस्तै लाग्छ होइन, अनि एकदम गाह्रो लाग्छ।
हो।
तर अब तपाईँको त्यति मात्रै तपाईँले अलिकति ध्यान बिस्तारै हामी पछि हामी एक्सर्साइज गर्दा पनि यी कुराहरू दोहोरी तेरिकन आउँछन्, तपाईँलाई क्लियर हुन्छ। अहिले अलिकति 15% क्लियर भयो भने पनि that is great for me, okay. 15% मात्रै क्लियर हुन भयो भने पनि तपाईँहरूलाई हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। तर अब यसपछि चाहिँ त अलिकति सजिलो आउँछ, किनभने यो ग्रामेटिकल कुराहरू चाहिँ स्ट्रेसको पार्टमा आउँछ, त्यस पनि यो मेन भर्ब, इन्डिपेन्डेन्ट क्लज यस्ता कुराहरूमा आउने हुनाले अब तपाईँहरूलाई अलिक सजिलो पार्टमा जाँदछु। यो चाहिँ हो साहित्यिक विशेषताहरूमा। साहित्यिक विशेषताहरूमा तपाईँलाई म जम्मा तीनवटा कुरा मात्रै दिन्छु। साहित्यिक विशेषताहरूमा तीनवटा कुराहरू मात्रै बताउँदछु तपाईँलाई। के बताउँदछु भने इजी छ है, हेर्नुहोस् है, अहिलेको भन्दा इजी छ। साहित्यिक विशेषताहरूको बारेमा तपाईँले बाइबल अध्ययन गर्दाखेरि त्यो लिस्टिङ गर्नुपर्छ। यसमा साहित्यिक विशेषताहरू के के छन् भनेर लिस्टिङ गर्नुपर्छ। यो पनि भास्ट विषय हो, तर यो तपाईँको लेभलमा चाहिँ तीनवटा कुरा म के भन्न चाहन्छु भनेदेखि तपाईँले मात्र के हेर्नुहोस् भनेदेखि दोहोरिएका शब्द, दोहोरिएका शब्दहरू, दोहोरिएका शब्दहरू के के हुन्? दोहोरिएका शब्दहरू भनेको मतलब के भने कुनै खण्ड पढ्दै जाँदा एउटै शब्दहरू दोहोरिरहन्छन्, हो, एउटै शब्दहरू दोहोरिरहन्छन्। ती दोहोरिएका शब्दहरूलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि लिस्टिङ गर्नु पर्यो। जस्तो उदाहरणको लागि त्यहाँ प्रभु येशू भनेर कतिचोटि भनिएको छ, अथवा त्यहाँ र कतिवटा दोहोरिएका छन्, अथवा त्यहाँ यसैले कतिवटा दोहोरिएका छन्, अथवा त्यहाँ कुनै पनि चिज अथवा व्यभिचार भन्ने शब्द कतिवटा दोहोरिएका छन्, अथवा कुनै पनि शब्द कतिवटा दोहोरिएका छन्, त्यो दोहोरिएको शब्दहरूलाई लिस्टिङ गर्ने, that's all. It's not difficult, you know, यो धेरै गाह्रो कुरा होइन। त्यसपछि आएर अर्को तपाईँले के गर्नुपर्छ भने परिवर्तन, यो साइन यो मार्कर चाहिँ अलिक चेन्ज गर्नुपर्ने छ है। परिवर्तन भनेपछि यहाँसम्म अभ्यास गर्दा तपाईँले सोचेको शीर्षकसँग खण्डको विचारहरू मिल्दै गएको छ कि छैन हेर्नुहोस्। यदि शीर्षक परिवर्तन गर्नुपर्ने आवश्यक छ भने गर्नुहोस्। अब हेर्नुहोस्, परिवर्तन भनेको के भने तपाईँले बाइबल स्टडी गर्दै जाँदाखेरि यसको शीर्षकको विषयमा सोच्दै हुनुहुन्छ। शीर्षकको विषय चाहिँ मेन भर्ब र इन्डिपेन्डेन्ट क्लजहरूको आधारमा त्यसको शीर्षक बनाउनुहुन्छ। अनि त्यो शीर्षक बनाउँदा यहाँसम्म आइपुग्दाखेरि यो शीर्षकै अलिक चेन्ज गर्नुपर्छ कि भन्ने तपाईँलाई लाग्छ भने चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्। किनभने हामीले जुन प्रकारले प्रिचिङ गर्छौँ, प्रिचिङमा हामीले एउटा शीर्षक दिएको हुन्छ, हो त्यो शीर्षक कहाँबाट आउँछ? यही बाइबल स्टडी मेथडबाट आउँछ। तपाईँलाई एउटा कुरो भनिदिउँ, प्रिचिङ गर्ने मान्छे चाहिँ कस्तो हुन्छ? प्रिचिङ गर्ने मान्छे अब विदेशतिर त अब हामी बाँच्ने, हामी मिसनरीहरू बाँच्ने भनेको चाहिँ प्रिचिङ गरेरै हो। प्रिचिङ गर्दाखेरि विदेशहरूतिर चर्चहरूमा प्रिचिङ गर्दाखेरि चर्चहरूमा उनीहरूले भेटिदिन्छ, प्रिचरलाई भेटिदिन्छ, तर क्वायर गर्नेहरूलाई भेटिदिँदैन, प्रिचरलाई भेटिदिन्छ, खाममा भेटिदिन्छ। किन दिन्छ? किनभने यो कुरा अन्डरस्ट्यान्डिङ भएको छ कि प्रिचिङ भन्ने बित्तिकै त्यो प्रिचिङ तयार गर्नको लागि त्यो पास्टरले धेरै मेहनत गरेको छ र बिना मेहनत गरेको बनाएको प्रिचिङले अथर इन्टेन्डेड मिनिङ अथवा सही म्यासेज नदिन सक्छ।
त्यसै कारण प्रिचरहरूलाई प्रिचिङ पछि खाममा भेटी पनि दिन्छन्, हो, खाममा भेटी पनि दिन्छन्। अनि त्यो चाहिँ किन गर्छन् त भन्दाखेरि तपाईँ म एउटा कुरा भन्छु। म पढेको फिलिपिन्सको कलेजमा एकजना टिचरले मलाई भन्नुभयो, एउटा प्रिचिङको म्यासेज बनाएर ल्याऊ भनेको थियो। अनि उसले मलाई भनेको थियो, म तिमीलाई 100 घन्टा दिन्छु भनेको थियो। 100 घन्टा, 100 घन्टामा तिमीले एउटा म्यासेज बनाएर ल्याऊ भनेको थियो। अनि मैले भने, म त नेपालमा नै अब प्रिचिङ गरिसकेका थिएँ होइन, गर्दै हिँडेको थिएँ। अनि उसलाई भने कि त्यो 100 घन्टा कहाँ लाग्छ हौ, त्यो टाइम लस हुन्छ, त्यो 100 घन्टा लाग्दैन, म त 2-4 घन्टामा बनाएर दिइहाल्छु तपाईँलाई भनेर मैले भने। अनि उसले मलाई उसको कोठामा बोलाएर भन्यो, अनि के भन्यो भने, म तेरो टिचर, म त्यो बेलामा मैले बाइबलमा PhD गरेको यति सालमा, मलाई अहिले पनि एउटा प्रिचिङ बनाउँदाखेरि मलाई अहिले पनि 60-70 घन्टा लाग्छ, मलाई 60-70 घन्टा लाग्छ अहिले पनि। अनि तँलाई चाहिँ अहिले 4 घन्टामा एउटा प्रिचिङ बनाउने कस्तो प्रिचिङ हो तेरो, त त झुटा शिक्षा होस् भनेपछि म तरङ्गै तर्सेँ। अनि त्यसपछि मैले माने उहाँको भनेको कुरा, तँलाई 100 घन्टा दिन्छु भनेर। अनि आउटलाइन दियो उहाँले, यसो यसो गर्नु भनेर। अनि मैले प्रिचिङको त्यो आउटलाइन त्यो अनुसारले लेख्न थालेँ। यो बाइबल स्टडी मेथडबाट सुरु भयो। उसले बाइबल स्टडी मेथडबाट सुरु गर्ने, प्रिचिङको मेथडबाट लाँदै लाँदै मलाई यो यो तरिकाले गर्नु भनेर भन्यो। त्यो प्रकारले तरिकाले गर्दाखेरि 100 घन्टा त के 150 घन्टामा पनि प्रिचिङ तयार भएन। अनि मैले फेरि भने, I am sorry, I cannot do this. अनि उसले भन्यो, अघि त सक्छु भने त्यस्तो 4 घन्टामा। अनि मैले भने, it's really very vast, यो धेरै नै गाह्रो काम रहेछ। अनि उसले भन्यो, ओके, अब अरू पनि गर, गर्दै गर, अनि मलाई बता दे। अनि मैले अरू पनि केही घन्टाहरू लिएर बल्ल बल्ल बनाएर दिएँ। उसले चेक गरेर धेरै ठाउँमा रातो लगाएको थियो, धेरै ठाउँमा भएन भनेको थियो। अनि त्यसले मेरो लाइफै चेन्ज गरिदियो। त्यसले मेरो लाइफै चेन्ज गरिदियो। उसले मेरो प्रिचिङमा मलाई उसले चाहिँ भएन भएर धेरै ठाउँमा उसले धेरै मेहनत गरेर मेरो प्रिचिङको त्यो म्यानुस्क्रिप्ट भन्छ, प्रिचिङ लेखेको जुन छ त्यो लेखेकोमा धेरै ठाउँमा उसले रातो लगाइदियो। अनि यो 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 गर्नु भनेर फेरि उसले इन्स्ट्रक्सन दियो, फेरि गरेर पठाएँ, फेरि गरेर दिएँ, फेरि रातो लगायो। 3-4 चोटिसम्म उसले मेरो प्रिचिङको म्यानुस्क्रिप्ट करेक्सन गरिदियो। अनि मैले थाहा पाएँ कि प्रिचिङ लेख्नु, प्रिचिङ राम्रोसँग प्रिचिङ बनाउनु भनेको जोकको कुरा होइन, एकदम भास्ट हो यो। त्यसै कारणले हामीले प्रिचिङ गर्नु भनेको मतलब चाहिँ हामीले त्यसै पुलपिटमा गएर कराउने होइन। वास्तवमा यो चाहिँ बाइबल स्टडी मेथडबाट सुरु हुँदछ। यो अहिले हामी के गर्दैछौँ, प्रिचिङै बनाउँदैछौँ एक्चुअली। यो अनुसारले भोलि तपाईँले प्रिचिङ बनाउनुपर्छ, प्रिचिङ गर्नुपर्छ। बाइबल स्टडी प्रिचिङ पुगेसम्म बाइबल स्टडी पनि हुन्छ, प्रिचिङ पनि हुन्छ। प्रिचिङ भनेको बाइबल स्टडी नै हो, बाइबल स्टडी भनेको प्रिचिङकै लागि हो। किनभने प्रिचिङ भनेको मानिसहरूलाई त्यो बाइबलको मुख्य परमेश्वरले दिन खोजेको म्यासेज के हो त्यो नै बुझाउनु हो। प्रिचिङ पनि त्यही हो, बाइबल स्टडी पनि त्यही हो। आमेन। त्यसले गर्दाखेरि तपाईँलाई अलि अरू विषयभन्दा यो अलिकति तपाईँलाई कम्प्लिकेटेड लागे तापनि अहिले तपाईँहरूले धैर्य गरेर यसमा प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्।
आमेन।
यो अब अभ्यास जाँदा फेरि यो दोहोरिन्छ, तेरिन्छ, चारचोटिसम्म भनिन्छ, यो भनेको भने गरिन्छ। यी अभ्यासहरू गरिरहनुपर्छ हामीले, अनि मात्रै तपाईँले प्रिचिङ गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँले बाइबल स्टडी गर्न सक्नुहुन्छ। अनि त्यहाँसम्म हामी तपाईँलाई पुर्याउँछौँ। त्यसले गर्दा तपाईँ के गर्नु पर्यो त भन्दाखेरि बाइबल स्टडी मेथडबाट तपाईँले यहाँसम्म पुग्दा, स्ट्रक्चरल मार्करसम्म पुग्दाखेरि, मेन भर्बसम्म आइपुग्दाखेरि तपाईँले पोइन्टहरू, आउटलाइनहरू बनाउन थालेको हुन्छ। अनि त्यो आउटलाइन कसरी बनाउने म बताउँछु तपाईँलाई। अनि त्यो आउटलाइन बनाउँदाखेरि तपाईँलाई यो खण्डको शीर्षक चाहिँ के हुनसक्छ भनेर तपाईँले त्यो आइडिया बनाइसकेको हुन्छ। अनि त्यो आइडिया अनुसारको शीर्षक तपाईँले दिएको हुन्छ। मानिसहरू चाहिँ त्यसै अन्दाजको भरमा शीर्षक दिन्छन्, होइन। शीर्षक पहिला लेख्ने होइन, शीर्षक चाहिँ पहिला लेखे तापनि पछि त्यसलाई के गर्नुपर्छ, रिफाइन गर्नुपर्छ। अनि मात्रै त्यो शीर्षक असल शीर्षक हुन्छ, अनि मात्रै त्यो शीर्षकले त्यो म्यासेजलाई क्याप्चर गरेको हुन्छ, नत्र क्याप्चर गर्दैन। त्यसले गर्दा तपाईँले के गर्नुपर्छ, यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई यदि शीर्षक परिवर्तन गर्नुपर्ने अवस्था आएको रहेछ भने तपाईँ त यहाँसम्म आउँदा क्लियर हुँदै जान्छ नि त यो म्यासेजहरू, अनि तपाईँले शीर्षक परिवर्तन पनि गर्न सक्नुहुन्छ। त्यसपछि आएर तेस्रो हुन्छ विश्राम तथा पदको विभाजन। विश्राम तथा पदको विभाजन। विश्राम तथा पदको विभाजन। यो भनेको चाहिँ के हो त भन्दाखेरि खण्डमा, सुन्नुहोस् है, खण्डमा पूर्णविराम, पूर्णविराम भन्ने थाहा छ नि, पूर्णविराम भनेको यस्तो पूर्णविराम, कमा, सेमिकोलन, कोलन, अनि यस्तो त्यो सबै कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ। जस्तो यसमा भनिएको छ खण्डमा पूर्णविराम, कमा आदि पनि प्रशस्तै देख्न सकिन्छ। ती सबैको विशेष महत्त्व र अर्थ हुन्छ। यी मार्करहरू हामी बसमा यात्रा गर्दा ठाउँ ठाउँमा ट्राफिक बत्तीहरू हुन्छन् जसमा हामी रोकिनुपर्छ भने जस्तै बाइबलमा पनि उक्त मार्करहरूमा रोकिनुपर्छ। यस्ता मार्करहरू आउटलाइन बनाउने काममा सहयोगी हुन्छन्। तपाईँलाई अघि मैले भने नि, आउटलाइन बनाउने काममा सहयोगी हुन्छन्। के चाहिँ हुन्छ त भन्दा जस्तो पूर्णविराम, जसलाई इङ्ग्लिसमा फुल स्टप भन्छ, full stop, comma, colon, semicolon अनि इन्भर्टेड कमास अनि यस्ता कुराहरू जति छन्। अनि अघि त हामीले र, त र पनिलाई पनि हेर्नुपर्छ भनेको थियौँ। अब त्योभन्दा मसिनो आएर हामी हेर्दैछौँ पूर्णविरामहरू, कमाहरू, इन्भर्टेड कमाहरू अनि सेमिकोलनहरू, कोलनहरू, यी सबै कुरालाई हामीले एकदमै काउन्ट गर्नुपर्छ, एकदमै हेर्नुपर्दछ। किनभने यी त्यो हामीले आउटलाइन बनाउने काममा चाहिँ काम लाग्दछन्। र सुरुवातमा यसरी बाइबल अध्ययन गर्दा सुन्नुहोस् है अब तपाईँ, यो चाहिँ यसरी बाइबल अध्ययन गर्नु भनेको चाहिँ फ्रस्ट्रेसन हो के खासमा क्रिस्चियनलाई फ्रस्ट्रेसन हो, लिडरलाई एकदम यसरी यसरी पनि बाइबल अध्ययन गर्न सकिन्छ, म त सक्दिनँ भो, बरु म त भो भने जस्तो हुन्छ। सुरुमा कायलै हुन्छ। तर सुन्नुहोस् मेरो कुरा, यसलाई बाइबल स्टडी मेथडलाई हर्मेन्युटिक्स भनिन्छ। तपाईँले आज फाउन्डेसनमा हर्मेन्युटिक्स यो राम्रोसँग पढ्नुभयो भने हर्मेन्युटिक्स भन्ने सब विषय कहाँसम्म पुग्छ भने तपाईँको यो सुरुको लेभलदेखि पिएचडी लेभलसम्म हर्मेन्युटिक्सका कुरा आइरहेका हुन्छन्। भनेपछि तपाईँको फाउन्डेसनको कुरा हो। तपाईँले यदि यो किसिमले हर्मेन्युटिक्स अथवा बाइबल स्टडी मेथड तपाईँले गर्नुभयो भने तपाईँले घरेलु सङ्गतिमा फरक प्रकारले प्रस्तुत गर्न सक्नुहुन्छ, चर्चमा फरक प्रकारले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँबाट अर्को स्टडी गर्दाखेरि तपाईँले त्यहाँका विषयहरू तपाईँ फरक प्रकारले तपाईँ सजिलोसँग बुझ्न सक्नुहुन्छ, बाइबललाई झन् गहिरिएर तपाईँ जान सक्नुहुन्छ। अहिले त तपाईँ समुद्रमा भर्खरै पसेर पौडी खेल्ने कोसिस, पौडी खेल्ने सुरुवात मात्रै गर्दै हुनुहुन्छ, भित्र छिरेको छैन। अनि भित्र भित्र छिर्नु पर्दछ। त्यसकारण त्यसलाई फ्रस्ट्रेसन नगरिकन यहाँ लेखिएको छ नोटमा, सुरुवातमा यसरी बाइबल अध्ययन गर्दा धेरै झन्झटिलो जस्तो लाग्छ, किनकि हामीले धेरै वर्षदेखि जेपिटी तरिकाबाट बाइबल अध्ययन गरेर काम चलाइरहेका छौँ, होइन त?
हो, जस्तो पाए त्यस्तै।
जेपिटी भने के? जस्तो पाए त्यस्तै, जस्तो पाए त्यस्तै तरिकाले हामीले बाइबल अध्ययन गरेर काम चलाइराखेका छौँ। हामीलाई आफ्नै तरिका मनपर्छ, यो तरिका त मन पर्दैन नि, यो त अप्ठ्यारो छ तरिका। हाम्रो आफ्नै तरिका सजिलो लाग्छ, हामीलाई आफ्नै तरिका मनपर्छ र सजिलो लाग्छ। तर हामीले महसुस गर्नुपर्ने कुरा चाहिँ के हो भने सही तरिकाबाट बाइबल अध्ययन गरेर अरूलाई पनि सही तरिका नै सिकाउन तपाईँलाई परमेश्वरले दायित्व दिनुभएको छ, सो पुरा गर्नुपर्छ।
आमेन।
आमेन। जेपिटी तरिका होइन, सही तरिकामा हामी लाग्नुपर्छ, जेपिटी बाटोमा होइन, सही बाटोमा लाग्नुपर्छ। बाइबललाई जेपिटी तरिकाले व्याख्या गर्ने होइन, सही तरिकाले व्याख्या गर्नुपर्छ। जेपिटी तरिकाले व्याख्या त सबैले गरिहाल्छन् नि, आफ्नो खुसीले जे पनि भनिहाल्छन् नि। प्रभु येशूको मेरियन मग्दलिनीसँग बिहे भएको थियो भनेर भनिरहेछ, बिहे भएको थियो उसले भनेको त्यहाँ इन्डियामा पनि भन्दै थिए, उता पनि भन्दै थिए, भएको रे, छोराछोरी पनि थिए रे भनेर भने पनि त बोलेको बोलै गर्ने त व्याख्या त भयो नि त, होइन?
भयो।
तर अपव्याख्या हो त्यो, त्यसलाई अपव्याख्या भन्छ। त्यसलाई के भनिन्छ भन्दा डिसएक्सप्लेनेसन भनिन्छ, त्यसलाई चाहिँ नि नन क्वालिफाइड एक्सप्लेनेसन भनिन्छ, त्यसलाई जेपिटी एक्सप्लेनेसन भनिन्छ। त्यसैले ठिक प्रकारको एक्सप्लेनेसन गर्नको लागि चाहिँ बाइबल स्टडी मेथडबाट गुजारिएर आफू जानु पर्दछ, जसले गर्दा हामीले आफूले क्रिस्चियन भएको पनि सही अर्थ थाहा हुन्छ र अरूलाई पनि हामीले सिकाउँदाखेरि सही प्रकारले सिकाएकोमा हामीलाई सेटिस्फ्याक्सन हुन्छ। नत्र भने तपाईँले जेपिटी तरिकाले बाइबल सिकाउनु भयो भने मान्छेको सङ्ख्या त बढ्छ, क्रिस्चियनको सङ्ख्या त बढ्छ, तर तपाईँले त्यति मेहनत गरेर चाहिँ प्रभु परमेश्वरको सेवा गरेको कारणले नर्क पनि तपाईँलाई जानुपर्छ, किनभने तपाईँले अपव्याख्या गर्नुभयो बाइबललाई। किनभने आफ्नै तरिकाले, आफ्नै मन मस्तीले, आफ्नै खुसीले तपाईँले व्याख्या गर्नुभयो। तपाईँ हामीलाई बाइबलमा कुनै पनि कुरा थप्न र कुनै पनि कुरा घटाउन अधिकार दिएको छ?
छैन।
छैन। त्यसकारण हामीले यो प्रकारले हामीले बाइबल अध्ययन गर्नु आवश्यक छ।
आमेन।
हुन्छ, अहिले हामीले आज हामीले अहिलेसम्म हामीले के गर्यौँ आज त भन्दाखेरि हामीले पहिलो कुरो हामी केमा छौँ? अब्जर्भेसनमा छौँ। अब्जर्भेसन चार एङ्गलबाट गरिन्छ। एउटा एङ्गल के हो त भन्दाखेरि सिचुएसन। सिचुएसन पत्ता लगाउँदाखेरि, खण्डको सिचुएसन पत्ता लगाउँदा के गर्नुपर्छ? छवटा क्वेसन सोध्नुपर्छ। छवटा क्वेसन भनेको के हो? WH question हो। ती छवटा क्वेसनले इन्टरभ्यू लिनुपर्छ। दोस्रो कुरो मैले भने स्ट्रेस। स्ट्रेस भनेको के हो त भन्दाखेरि त्यसमा ग्रामरका कुराहरू आउँछन्। यसमा ग्रामरका कुराहरूलाई अध्ययन गर्नुपर्छ। ग्रामरका कुराहरूमा के के अध्ययन गर्नुपर्छ? धेरै कुरा अध्ययन गर्नुपर्छ। तर तपाईँलाई मैले के भने सजिलो तरिकाले डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज के हो त्यो हेर्नुपर्छ। डिपेन्डेन्ट मार्कर र इन्डिपेन्डेन्ट मार्कर के हो त्यो हेर्नुपर्छ। त्यसको बिचको कनेक्सनहरू हेर्नुपर्छ भनेर तपाईँलाई मैले भने। दोस्रो कुरा मैले भने मेन भर्बहरू हेर्नुपर्छ। मुख्य काम त्यसमा के छ, त्यो खण्डमा मुख्य काम गर्न खोजेको के छ। तपाईँलाई मैले उदाहरण दिइदिकन भनेको छु। मुख्य काम त्यो प्यासेजमा के छ त्यो पत्ता लगाउनुपर्छ। त्यसपछि आएर तेस्रोमा भनेको छु स्ट्रक्चरल मार्कर। त्यसमा साना साना शब्दहरू हुन्छन्, लागि, तैपनि, किनभने, त्यसैले, यसैले भन्ने कुन शब्दहरू छन्, ती शब्दहरूले त्यो शब्दहरूले त्यो भनाइहरूलाई, त्यो वाक्यहरूलाई जोडेको हुन्छ। अनि त्यसको अर्थ के हो, त्यसको इम्प्याक्ट के हो, त्यसको प्रभाव के हो भनेर तपाईँले पत्ता लगाउनुपर्छ भने। अनि चौथो कुरा मैले के भने साहित्यिक शब्द। साहित्यिक शब्दमा तपाईँले के हेर्नुपर्छ भनेदेखि दोहोरिएका शब्दहरू के छन्, अनि शीर्षक चेन्ज गर्नुपर्ने छ भने शीर्षक चेन्ज पनि गर्न सकिन्छ। त्यसपछि यसमा साहित्यिक शब्दमा तपाईँले।